How Christian people spend their Saturday. जय सबैजनालाई, ऊ चाहिँ मेरो बहिनी। अनि हामीले चाहिँ बाटोमा भाइहरू पनि भेटायौँ। अनि हामी चाहिँ बिहान बिहान गइरहेका थियौँ जवान सङ्गति। अनि कि यो चाहिँ भिडियोको क्लिपको लागि सोच्नु होला, होइन है, यो चाहिँ हामी जहिले पनि गर्ने गर्छौँ कसै उहाँहरू जस्तै मान्छेले देख्यो भने चाहिँ। अनि यहाँ हामी चाहिँ बस चढ्यौँ चर्च जानको लागि। अनि हजुरहरू यति तारकेश्वर एरियामा बस्नुहुन्छ भने हजुरहरू हाम्रो चर्च आउन सक्नुहुन्छ, पुनरुत्थान नारायण मण्डली सानो बाइपासमा। अनि के बस रोक्नु रोक्नु भन्दा पनि उहाँहरूले सुन्नु भएन, सो हामीलाई चाहिँ अलिक अगाडि नै पुऱ्याइदिनु भयो कि कहाँ पुऱ्याउनु पर्ने कहाँ रोकिदिनु भयो। बट एनिवेज हामी चाहिँ चर्च पुग्यौँ चप्पल सप्पल राखेर। हामी चाहिँ अनि फर्स्ट भएछौँ कि सबैभन्दा फर्स्ट हामी भएछौँ। बिहान 9 बजी नै हामी पुगिसकेको थियौँ, जुन चाहिँ 9 बजी नै पुग्नुपर्ने थियो। अनि हामी छिट्टै पुगेर चाहिँ पियानो र ड्रम सेट गिटार सिक्न थाल्यौँ। अनि सिक्नुभन्दा अगाडि त पुस्नु पर्यो, सो अलिकति सुन्नु ल। हामी चाहिँ बल्ल बल्ल सिक्दै हो नि त, सो नेभर माइन्ड यत्तिको बजाउँदा पनि। अनि हाम्रो चाहिँ जवान सङ्गति सुरु भयो, सबैजना आउनु भएर चाहिँ। अनि म नि माथि क्वायरमा बस्छु नि त। अनि आज तल किन बसेको भने हाम्रो चाहिँ क्वायरको चाहिँ ग्रुप ए र ग्रुप बी छुट्याएको छ, सो त्यही भएर मैले ड्रेस लाइनँ, नत्र माथि बसेको बेलामा चाहिँ भ्लग बनाउन अलिक अप्ठ्यारो लाग्छ कि अब माथि सङ्गति गर्ने ठाउँमा अनि कसरी क्यामेरा निकालेर भ्लग बनाउनु त होइन। सो अनि हाम्रो चाहिँ यहाँ भजन गाउँदै परमेश्वरलाई उचाल्दै हामी चाहिँ नाच्दैछौँ। हाम्रो आराधना सङ्गतिमा पनि हामी गइसक्यौँ। सुन्नुभयो होइन भजन। त्यसपछि चाहिँ हाम्रो वचन तर्फ गयौँ हामी। अनि वचनहरू सबै सङ्गति सकेपछि चाहिँ हामी बस चढेर लाग्यौँ घरतर्फ। मैले चाहिँ सबै क्लिप चाहिँ लिइनँ। त्यसपछि चाहिँ बेलुकातिर हामी चाहिँ किमा नुडल खान गयौँ। आजको लागि यति नै, अब अर्को स्याटरडे भेटौँला, बाई।